मान्य श्री नर बहादुर थापा, समय 3 मिनट।
सम्माननीय सभामुखज्यू, यति बेला मुलुक प्राकृतिक प्रकोप, बाढी पहिरो आदिबाट अत्यन्तै आक्रान्त छ। ठुलो मात्रामा धनजन भएको छ। यही सिलसिलामा गत 20 गते बागलुङ जिल्लाको निसी गाविसमा पहिरो गएर निसी गाविस वार्ड नम्बर 1 बाहुन गाउँका 67 वर्षीय मणिमान छन्ट्याल, उनकी पत्नी 63 वर्षीय नन्दकली छन्ट्याल, 22 वर्षीय बुहारी बिन्दु छन्ट्याल र 18 वर्षीय छोरी गीता छन्ट्यालको मृत्यु हुन पुगेको छ। त्यसै गरी निसी 1 हुल्दीका 70 वर्षीय खगीसरा सिन्जाली र ढोरपाटन नगरपालिकाका ओम प्रसाद कामीको पनि मृत्यु भएको छ। म यस सन्दर्भमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। अहिले उक्त क्षेत्रको हुल्दी भन्ने ठाउँमा जमिन भाँसिँदै गएको छ, ढसिँदै गएको छ। त्यसले गर्दाखेरि त्यहाँ अत्यन्तै जोखिमयुक्त ठाउँ भएको छ। त्यहाँका करिब 100 घर परिवार उक्त ठाउँमा बस्न नसकेर माथि लेकमा गएर गोठहरूमा आफ्नो जीवन निर्वाह गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अत्यन्तै जोखिमयुक्त परिस्थिति यति बेला सिर्जना भइरहेको छ। त्यसैले म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि उक्त जोखिमयुक्त क्षेत्रलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था गर्ने प्रबन्ध मिलाइयोस्। जो उक्त प्राकृतिक प्रकोपमा परेर मृत्यु हुनुभएको छ उहाँहरूको क्षतिपूर्तिको लागि र घाइतेहरूप्रति पनि उपचारको व्यवस्था होस् भनी सरकारसँग माग गर्न चाहन्छु। र यो सन्दर्भमा मैले आज विश्व आदिवासी दिवसको सन्दर्भमा समग्र मुलुकको मा हार्दिक यो सन्दर्भमा मैले हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।